तर म दोकानेको लागि चाहिँ आदेश दिन सक्छु। सबैको कुरा मिल्यो भने अब बिहिबार चाहिँ सबै दोकानमा बस्नेहरू पनि ट्रेडिसनल ड्रेस लगाएर ल अरे एमजी मार्गमा कस्तो देख्ला लु भन्नुहोस् त। सबै दोकानेले ट्रेडिसनल ड्रेस लगाएर बस्दाखेरि त सिक्किम त त्यसै अरे बाप रे बाप, क्या देखता है देखो त भन्छ कि भन्दैन? अरे बाप रे बाप, चलना है तो सिक्किम चलो, अरे वहाँ पर वेशभूषा देखना है तो सिक्किम चलो भनेर एउटा ब्रान्ड बनिन्छ। सोच्दैछु प्रत्येक दोकानेले, किनभने सरकारले दिएको लाइसेन्स हो नि त, सरकारले कानुन लाउन सक्छ, कानुन भन्न सक्छ प्रत्येक बिहिबार चाहिँ तपाईँले दोकानमा बस्नेले ट्रेडिसनल ड्रेस लाउनुपर्छ है भनेपछि चाहिँ चिनिन्छ नि हौ, को बाहिर को भित्रको चिन्छ कि चिन्दैन भन्नुहोस् त। नभए त अहिले दोकानेलाई छ, दोकानको लाइसेन्समा कानुन छ, जसको लाइसेन्स छ उसले दोकान चलाउनुपर्छ भन्ने। जस्तो मैले जहिले पनि अब सरकार भएपछि मैले एउटा सर्ट लगाएँ, जस्तै कलर है तपाईँको भन्यो चाइनिज कलरको सर्ट म जहिले लाउँथेँ, मेरो फेभरेट सर्ट हो, जब म समरमा लाउँछु त्यो। अनि जब मैले त्यो सर्टको ब्रान्ड राख्यो गोले सर्ट। हामीले ब्रान्ड बनाउनु पऱ्यो नि त, ब्रान्ड बनाऊ, आफ्नो वेशभूषालाई ब्रान्ड बनाऊ, आफ्नो भाषालाई ब्रान्ड बनाऊ, तब प्रगति हुन्छ नि। तर म देख्छु कहिले पनि ठुलो बडाले लाउँदैन, के हो सुट लगाऊ भने चाहिँ लगाइहाल्छ फेरि। वा तपाईँलाई भनेको छुइनँ नि, तपाईँलाई लाख रुपियाँ 5 लाखको सुट लगाउनु भनेको होइन। अरे गुरुङको गुरुङ भएर गुरुङको ड्रेस लाउँदा कति लाग्ला र हौ, बेसी न बेसी कति लाग्ला लु भन्नुहोस् त। 10,000मा गुरुङको ड्रेस आइहाल्छ पक्का, बेसी न बेसी 20,000। तर अर्कोको सुट चाहिँ 5 लाख भए पनि किन्ने होइन, वेस्टर्न कल्चरको लाउने लगाऊ छ नि त। सोमबार लगाऊ, मङ्गलबार लगाऊ, बुधबार लगाऊ, शुक्रबार लगाऊ, शनिबार लगाऊ, आइतबार लगाऊ, 6 दिन लगाऊ, तर एक दिन कमसे कम तपाईँहरू सिक्किमे भएर आफ्नो परम्परालाई जोगाउनुपर्छ। अरूलाई शिक्षा दिनभन्दा अघि तपाईँ आफै एउटा उदाहरण बन्नुपर्छ। म त्यति चाहिँ भन्छु है अब। अनि भन्छु अब त हामी क्राइटेरिया राख्छौँ। मैले चिफ सेक्रेटरीलाई भनेको छु, एउटा एसिआरको कलममा एनुअल कन्फिडेन्सियल रिपोर्टमा चाहिँ एउटा है तपाईँको ट्रेडिसनल ड्रेस भनेर पनि राख्नु भनेको छु। त्यहाँ लगाएन भने त्यहाँ निल हुन्छ, त्यहाँनिर निल भएपछि प्रमोसन रोकिन्छ। प्रमोसन भएपछि एसिआर बुझाएन भने प्रमोसन भयो भने पनि लिफाफामा नै बस्छ उनीहरूको, कहिले पनि आउँदैन बाहिर। त्यो हो। अनि म सोच्दैछु ल अब यो सरकारी कर्मचारीको लागि त भइगयो, अनि सबैलाई आह्वान गर्छु, अरूको लागि त हामीले आदेश दिनु सक्दैन, तर म दोकानेको लागि चाहिँ आदेश दिन सक्छु। सबैको कुरा मिल्यो भने अब बिहिबार चाहिँ सबै दोकानमा बस्नेहरू पनि ट्रेडिसनल ड्रेस लगाएर ल अरे एमजी मार्गमा कस्तो देख्ला लु भन्नुहोस् त। सबै दोकानेले ट्रेडिसनल ड्रेस लगाएर बस्दाखेरि त सिक्किम त त्यसै अरे बाप रे बाप, क्या देखता है देखो त भन्छ कि भन्दैन? अरे बाप रे बाप, चलना है तो सिक्किम चलो, अरे वहाँ पर वेशभूषा देखना है तो सिक्किम चलो भनेर एउटा ब्रान्ड बनिन्छ। सोच्दैछु प्रत्येक दोकानेले, किनभने सरकारले दिएको लाइसेन्स हो नि त, सरकारले कानुन लाउन सक्छ, कानुन भन्न सक्छ प्रत्येक बिहिबार चाहिँ तपाईँले दोकानमा बस्नेले ट्रेडिसनल ड्रेस लाउनुपर्छ है भनेपछि चाहिँ चिनिन्छ नि हौ, को बाहिर को भित्रको चिन्छ कि चिन्दैन भन्नुहोस् त। नभए त अहिले दोकानेलाई छ, दोकानको लाइसेन्समा कानुन छ, जसको लाइसेन्स छ उसले दोकान चलाउनुपर्छ भन्ने छ है। अरूलाई सबलेट गर्नु पाउँदैन भन्ने कानुन छ, तर ठ्याक्क एकजना कहाँबाट ल्याएर आउँछ, को हो भन्दा चाहिँ मेरो मनिम हो भन्छ, भने दोकानको मालिक चाहिँ उही हो, फेरि मनिम हो भन्छ। सरकारको चेकिङमा जाँदा यो मनिम हो भन्छ, तर मालिक चाहिँ उही हुन्छ। त्यसले गर्दा त्यो लुगा लगाएबाट चिनिहाल्छ नि सिक्किमको हो कि होइन भने, हो कि होइन भन्नुहोस् त। हामीले यसरी हाम्रो संस्कारलाई, हाम्रो संस्कृतिलाई, हाम्रो वेशभूषालाई, हाम्रो भाषालाई यसरी नै संरक्षण गर्नुपर्छ, नत्र भनेदेखि हामी एक दिन बिलाएर जानेछौँ, पक्का पक्का है यो, एक दिन पक्का बिलाएर हामी जान्छौँ भनिन्छ नि। अघि पनि हाम्रो पूरन गुरुङज्यूले भन्दै थियो, म जहिले भन्ने गर्छु, यदि कुनै पनि जातिलाई मार्नु पर्यो भनेदेखि व्यक्तिगत रूपमा मार्नु परेन, उसको भाषालाई खतम गरिदेऊ, जाति त्यसै बिलेर जान्छ, मासेर जान्छ, पक्का उसको नामो निशान मेटिन्छ। त्यसले गर्दाखेरि आफ्नो भाषा भनेको, वेशभूषा भनेको साँच्चै नै हामी सबै मिलेर, अनि एउटा यो व्यक्तिले एकजना व्यक्तिले संरक्षण गर्ने कुरा होइन, यो सामूहिक रूपमा हामी सबै मिलेर नै हामीले संरक्षण गर्नुपर्छ।